तँ किन कलेज नगएको? तेरो तँलाई मैले कसरी पढाएको छु, हँ? कसरी पढाएको तँलाई मैले? तेरो किन नगएको?
मैले तपाईँलाई हिजैदेखि भने होइन, कलेजबाट भ्रमण लाँदैछ, 10-10 हजार नली कसरी जानु? सबै साथीहरूले पैसा लिएर बुझाइसके।
तँलाई मैले 10,000 कहाँबाट दिने? तेरो फी तिर्ने कि?
सबै साथी जान्छ क्लासको, म एक्लै नजाने?
पर्दैन जान। चिसो लागेको छ क्या यसलाई?
म त 10,000 नभए कलेज पनि जान्न, कहीँ पनि जान्न। साथीहरूको अगाडि मलाई लाजै हुने भइसक्यो। तपाईँ त्यति 10,000 दिन सक्नुहुन्न भने किन पढाएको?
अब यस्ता कुरा गर्छ यसले।
अनि मैले अस्तिदेखि भने होइन तपाईँलाई, कक्षाको सबै साथीहरू जाँदा म चाहिँ के हेरेर बस्नु क्या? के भन्छ मलाई अरूहरूले, यसको आमाले 10,000 पनि दिन सक्दिनँ रहेछ भन्दैन? तपाईँलाई लाज हुँदैन मलाई भ्रमण नपठाउँदा? सबै जान्छ, म त त्यो कलेजै छोडिदिन्छु भ्रमण पठाउनु भएन भने।
पर्दैन जान भर्मन सर्मन। मान्छेको समस्या बुझ्नु पर्दैन? आमाले कति दुःख गरेछ भनेर।
अरूको पनि त होला समस्या, अरूलाई त सबै छोरीहरूलाई पठाउँछ, तपाईँको मात्रै हुन्छ समस्या। एउटा भ्रमण पठाउन नसक्नेले किन पढाउनु खोज्छ?
त्यस्तो अरूको दाँजोमा मलाई नढाँच के छोरी। हेर, तेरो बाउले छोडेर जाने बेला त गर्भमा थिइस्, त 7 महिनाको मात्रै थिइस्। तेरो बाबु जाने बेला, मलाई छोडेर जाने बेला मैले तँलाई अब जन्माएँ, हुर्काएँ, यत्रो बनाएँ, अब अहिले अब कलेजसम्म पढ्ने बनाएँ। त्यस्तो कुरा नगर। मैले तँलाई 10,000 कहाँबाट दिने के?
अनि आमा, त्यो त कलेजबाटै लान ला हो नि त, त्यहाँ त के के कुरा सिकाउँछ। सबैजना साथीहरू उहाँ पोखरा जाने भनेर कति रमाइरहेछ, म मात्रै जान पाउँदिनँ। म मात्रै एकजना छुट्दा मलाई कस्तो हुन्छ? साथीहरूको अगाडि कसरी मुख देखाउनु मैले? मैले भन्दा छु तपाईँलाई, तपाईँ 10,000 दिने भए दिनु, नत्र भए मलाई ऊ पल्लो गाउँको एउटा इन्डियन लाउरेले म तिमीलाई पोखरा घुम्न लैजान्छु, 10,000 पनि उतै दिउँला, के के किनिदिन्छु भने म त जाने हो।
तँलाई पोखरामा घुमाउन लगेर 10,000 दिएर त्यत्तिकै छोड्ला नि त्यो भुस्टिग्रेले।
अँ, छोड्दैन। उसले मलाई माया गरे हो नि, मैले कहीँ घुमेको छैन, यो त बिचरा भनेर उसले मलाई घुमाउँछ अरे, अनि घर आउने बेला 10,000 पनि दिन्छु भने। बरु त्यो 10,000 लिएर आएर म तपाईँलाई नै दिउँला।
परे छैनन् त्यस्तै गरेर कमाएको पैसा।
त्यसो भए तपाईँ मलाई 10,000 दिनु।
दिन्न। अलिकति आमाको समस्या बुझ न।
त्यसो भए म त भोलि, त्यसो भए त म भोलि नभनिकन त्यो लाउरेसँग घुमेर आउँछु, 5-6 दिन घुमेर आउँछु। तपाईँ बसिरहनु घरमा, कि दिन सक्नु पर्यो, नभए म त भागिदिन्छु।
यो कस्तो जिद्दी खालकी भयो कि यो कस्तो जिद्दी खालको भयो यो।
अनि म अझसम्म पोखरा नि गएको छैन, सबै साथीहरू जाने, मलाई चाहिँ घुम्न मन लाग्दैन?
अब पछि जालास् त घुमाउन, अब घुम्नको लागि पछि जालास्।
अनि ल, तपाईँसँग 10,000 छैन नदिनु, तर मलाई त्यो लाउरेसँग जान दिनु न त, उसले मलाई लैजान्छु भने के।
जाँदा परे छैनन् जान, परे छैनन्। को त्यो लाउरे?
त्यसो भए तपाईँ पनि जानुहुन्छ? म भनौँ मेरो मम्मी पनि जाने रे भनेर।
जान्न म, तँलाई पनि जान्दिनँ, म पनि जान्न।
म त कि म कलेजबाट जान्छु कि म त्यो लाउरेसँग। तिमी जाने भए भोलि बिहानै 5 बजे मलाई फोन गर, हामी यहाँबाट 6-7 बजे निस्किने, तिमीलाई मजाले सबै ठाउँ घुमाइदिन्छु, के के किन्न मन लाग्छ किनिदिन्छु, अनि 10-15 हजार नि दिउँला घर आउने बेला भनेको छ। म त भोलि बिहानै निस्किन्छु।
हेर नानी, त्यस्तो कुरा नगर। हेर,
दिमाग खराब गर्नुहुन्छ, म त सुतेँ, मलाई तपाईँले धेरै उ गर्नुभयो।
तँलाई त्यो दिउँसै सुत्ने तँलाई
म के गरौँ त, पैसा दिनुहुन्न तपाईँले?
साँच्चै त कलेज जाने होइन?
जान्न म पढ्दा पनि पढ्दिनँ, म खाँदा पनि खान्न जबसम्म 10,000 हुँदैन। 10,000 दिन नसक्ने मान्छेले त्यत्रो कलेजमा चाहिँ किन भर्ना गरे? म पढाउन सक्छु, तेरो बाउ नभए पनि म पढाउँछु, म तेरो आमा नि हो बाउ नि हो भनेर भर्ना गर्नेले 10,000 दिन सक्दैन?
कलेज फी त जनतन तिरौँला, अनि तँलाई भ्रमण जानलाई 10-10 हजार स्कुलमा दिउँला। भ्रमण जाने बेला अब त्यहाँ दिउँला। तँलाई कम्तीमा तँलाई 4-5 हजार चाहियो। 15,000 मैले कहाँबाट लिएर दिउँ के छोरी?
ल नदिन नसके लाउरेसँग जान दिनु नि त।
त्यो लाउरेको कुरा नगर भन, लाउरेको कुरा नगर, कुरा नगर तैँले। यो कस्तो तँलाई लाउरेको भुत चढेछ। लाउरे लाउरे त्यसरी पहिले जा। अचम्म छ।
अब यस्तै गर्यो भने पहिला जान नि बेर लाउँदिनँ।
त्यहाँ पहिलो गएपछि मेरो यहाँ ढोका कुच्न नआइस्।
म आउँदिनँ, 10,000 नदिने ठाउँमा किन आउनु?
अनि सम्झिलिस् के पछि सम्झिलिस्। अलिकति आमाको समस्या पनि बुझ्न पर्छ नि।
हाम्रो पनि त समस्या बुझ्नु पर्यो नि, सबै साथीहरू जाँदा मन लाग्दैन। मेरो बुझाइहरू तपाईँलाई बुझ्नलाई पछि म चाहिँ कमाउँदिनँ।
कमाउँछस् कमाउन त तैँले पनि त तैँले
अनि दिन्न त खोजेर। तपाईँले त यताउति गाउँतिर साथीभाइसँग उता उता माग्न सक्छ नि त, मागेर मेरो यति टारेर मलाई घुम्न पठाएको भए के हुन्थ्यो? मैले तपाईँसँग झगडा गर्नुपर्ने?
होइन, मैले भने त छु त 5,000 जति दिन सक्छु सर भनेर भन्न त।
म जान्न त्यस्तो बिजेत पाराले, म जान्नु पनि छैन, मलाई केही गर्नु पनि छैन, भयो। मलाई केही पनि भन्नेवाला होइन।
5,000 जति
म पढ्दै पढ्दिनँ, मैले भनिदिएँ तपाईँलाई।
सुन्न, 5,000 जति उठाउँला होइन भ्रमण जानलाई, 2-3 हजार तँलाई पकेट खर्च दिउँला। त्यति 6-7 हजार त म ऋण पनि।
मलाई थाहा छैन, म कलेज जान्न, पैसा नबुझाइ म कलेज पनि जान्न, म केही गर्दिनँ। तपाईँले यस्तै गर्नुहुन्छ भने मलाई पहिल्यै थाहा थियो, जस्तो भने त्यस्तै गर्नुभयो आखिरमा।
झन् अब त झन् छोरीले अब त अब ब्याचलर पनि पढ्ने हुन लायो।
अब त झन् छोरीले ब्याचलर पढ्ने, अब 2-3 महिनापछि जागिर खाएर कमाउँछ मलाई दिन्छ भन्ने सोच्नु न।
अनि
अनि तपाईँ मेरो किन यसरी मलाई जान दिनुहुन्न क्या? अनि म पनि कमाउँछु नि, म नि तपाईँलाई कमाएर दिन्न।
मैले हेर छोरी तँमाथि ठुलो आशा राखेको छु के।
त्यही भएर मलाई यस्तो निराश बना होला, आशा राखे भएर। आशा राख्नेले छोरीलाई कहिले पनि निराश बनाउँदैन। लाउरेसँग जान र बाध्य बनायो तपाईँले मलाई। आज कुट्नु पनि भयो होइन, कहिले हात नउठाउने मान्छे आज मलाई कुट्नु पनि भयो होइन।
बाध्य भएँ त।
के हेरिरहने सुत्न नगएर?
तँलाई दिउँसै सुत्ने है बिहानै। कति बजेछ अहिले? तँ बिहान 6 बजी उठेर कलेज जाने मान्छे अहिले कति बजेछ? 8-9 बजेछ।
म त सुतिरहनु त।
अनि म गएर सुत्ने, तँ सुत्यो भनेर।
यहाँ अर्काको खाटमा चाहिँ किन बस्यो नि? त्यसो भए आफ्नै खाटमा गएर बस्ने नि त।
ल रिसा के हो? रिसायो?
कुटेपछि दुख्दैन?
ल ल ल, सरी सरी, ल माफ गर। ल ठिकै छ। म अब के गर्नु त, अब छोरीको इच्छा नि पुरा गर्ने भयो होइन, अब गर्ने अब के गर्नु त, अब यस्तो गर्छस् त अनि ठिकै छ। म
पहिले त्यसो भने भए त हुन्थ्यो नि, यति कुट्नु रहेछ अनि कुटेपछि चाहिँ यस्तो अरे।
अब मान्छिस् कि भनेको थिएँ कि र मानिनस्, अब ठिकै छ। अब म अब के गरौँ त, अहिले यत्रोसम्म त तँलाई पढायो हुर्कायो, अब अन्तिममा अब पोखरा जाने कहाँ जाने हो?
पोखरा।
तर तेरो सरलाई मलाई कल गर्न लगा, कहाँ हो के हो मैले बुझ्नु परेन।
हुन्छ पर्यो। म भोलि त्यसो भए कलेज पनि जान्छु अनि सब कुरा बुझाउँछु तपाईँलाई। पहिले यस्तो भने भए त मैले कुटाइ पनि खान्न थिएँ नि, यत्तिकै रिसाएर उसलाई हात चिला रहेछ अनि मलाई कुट्नु भयो यत्तिकै।
अनि सकेसम्म त नजा भनेको के अरे, अब के गर्नु त, मान्दै मान्दैनस् त, अनि मैले कहाँबाट दिउँ त छोरी। त्यही पनि ठिकै छ, मैले अब ऋण सापट खोजौँला अनि म दिन्छु। म आज दिनभरिमा म खोज्न जान्छु, तैँले फेरि घरको काममा यसो सघाइ नि।
ए म सबै गर्छु, अब म उठौँ।
यहीँ घरको, मैले तँलाई अर्काको घर, मैले काम गर्ने घरमा गएर काम सघा भने होइन, तैँले यहीँ यसो झारु पोछा लगा।
मलाई थाहा थियो क्या, थाहा थियो तपाईँ लास्टमा मान्नुहुन्छ भनेर, तपाईँले मलाई माया गर्नुहुन्छ नि त। म भर्मर जान्छु भनेर यसो नखरा देखाइदिँदा मात्रै तपाईँले जसरी पनि 10,000 खोज्छ अनि मलाई थाहा थियो, बुझ्नुभयो? मेरो आमा हो नि त, तपाईँले यत्रो पढाउनु भयो, यत्रो ब्याचलर पढाउने मान्छेले 10,000 दिँदैन होला। तपाईँलाई अलिक भित्रै गएर निकाल्नुपर्छ क्या, फकाइ फकाइ। त्यो आइडिया मसँग मात्रै छ।
ल ल हुन्छ, नहाँस, अब ठिकै छ। अब
ल पैसा खोज्न जानु, म सबै काम गर्छु।
तेरो खुसी नै मेरो खुसी हो, अब ठिकै छ। ल ल हुन्छ, म फेरि उहाँ पल्लो घर उहाँ जानु छ कि काम गर्नु।
ल हुन्छ जानु, म खाना साना सबै बनाएर राख्छु, खोजेर मात्रै आउनु है आमा, मैले भन्दा छु नि फेरि।
फेरि म आउँदाखेरि फेरि सुतेर नबसेस् फेरि।
सुत्दिनँ अब म कहाँ सुत्छु त।